बहिनी नमस्ते, सन्चै हुनुहुन्छ? सुन्नु न बहिनी, भोलि चाहिँ यो हाम्रो यहीँ विदेशमा दर खाने कार्यक्रम र तिजगीत कार्यक्रम छ। सबै नेपाली चेलीबेटीहरू जम्मा हुन्छन्। तपाईँ पनि जसरी पनि आउनुहोस् है बहिनी। त्यही भन्नलाई फोन गरेको थिएँ। हस् है बहिनी, हस्।
ए के भन्नुहुने साउले, एकचोटि साउलाई सोध्नु पर्ला। ए भाइ नाच्दा नाच्दै त हेर त ढिला भएछ काममा जानलाई। ए भगवान्,
ओइ, तिम्रो काममा आउने टाइम यही हो, 5 मिनट ढिलो भइसक्यो। फर्केर के टल्लो परेर हेरिरहेको? जाऊ काम गरेर फर्को जाऊ। ओ बहिनी, कति टाइम लाग्यो यति काम गर्नलाई? छिटो गर, उता पनि काम छ।
आज तिजको दिन पहिला पूजा गर्नु पर्यो, अनि त्यसपछि अफिसमा गएर साहुबालाई सोधेर तिज कार्यक्रम दर खान जानु पर्ला। साहुजी, आज नेपाली चेलीहरूको मान पर्व हरितालिका तिज रहेछ। आज एक दिन बिदा दिनु न है। यहाँ नेपाली दिदीबहिनीहरूले दर खाने कार्यक्रम राख्ने रे, मलाई पनि बोलाउनु भयो। आज एक दिन बिदा दिनु न है, जान्छु न है।
बहिनी, विदेशमा तिज होइन, काम गर्ने हो, काम। तिज मनाउने हो भने नेपाल जाने हुँदैन विदेश, आफ्नो काम गर्ने।
नानी के भयो नानी? किन रोक्यौ? विदेशमा यस्तै हो नानी, नरौ, यस्तै हो।
ओ बहिनी, नाचेर पो बसिरहेको रहेछ त। तिमी यहाँ काम गर्न आएको कि नाच्न आएको यहाँ? नाचेर बसिरहेको छ।
त्यस्तो होइन साहुजी, आज नेपालीहरूको मान चाड तिज भएको कारणले साथीहरूसित जान नपाए नि एक्लै भए पनि काम नभएको बेलामा आएर नाचेकी, रहर लागेर नाचेकी, त्यस्तो होइन। सरी सरी साहुजी।
ल ल ठिक छ, एकपल्टलाई माफ भयो। वहाँनिर कस्टमरहरू आइरहेको छ, जाऊ सर्भिस देऊ, वहाँ भाँडाहरू पनि थुप्रिरहेको छ, जाऊ।
हस् साहुजी।
बहिनी जाऊ त। ल बहिनी, तिमीलाई त हाँस्न र गाउनु मन पर्दो रहेछ। यो हिसाब बुझ, भोलिपल्ट ड्युटीमा आउनु ल। ल।
साहुजी त्यस्तो नभन्नु न, म नाच्ने गाउने कहिले पनि गर्दिनँ, हजुरसँग बिदा पनि कहिले माग्दिनँ म। प्लिज साहुजी, मलाई कामबाट ननिकाल्नु न प्लिज। हजुरले अराएको काम जे हो म त्यही गर्छु, म बिदा कहिले ल्याउँदिनँ साहुजी, मलाई कामबाट ननिकालिस्यो न प्लिज।
हुन्न बहिनी, हुन्न हुन्न, जाऊ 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 हुन्न।
छोरी, तिमी विदेश गएको पनि एक वर्षभन्दा बढी बितिसकेछ। तिमी विदेश जाँदा लागेको पैसा बिहानै साहु माग्न आएको थियो, पैसा पठाइदेऊ है छोरी।